तपाईको मनमा कहिल्यै यो प्रश्न आएको छ? यदि यो सम्पूर्ण सृष्टिको रचना भगवान ब्रह्माले गर्नुभएको हो र यसको पालन पोषण भगवान विष्णुले गर्नुहुन्छ भने सम्पूर्ण सृष्टिको संहार गर्ने भगवान शिवको जन्म आखिर कसरी भयो? के भगवान शिवका कुनै मातापिता छन्? हामीले सानैदेखि हाम्रा हजुरबुबा हजुरआमाबाट सुन्दै आएका छौँ कि महादेव त अनादि र अनन्त हुनुहुन्छ। उहाँको न कुनै सुरुवात छ न कुनै अन्त्य। तर के यो कुराले तपाईको मनमा झन ठूलो जिज्ञासा पैदा गर्दैन? यदि उहाँको जन्म नै भएको छैन भने उहाँ यस ब्रह्माण्डमा पहिलो पटक कसरी प्रकट हुनुभयो त? हिन्दू धर्मका प्राचीन ग्रन्थहरू विष्णु पुराण, शिव पुराण र श्रीमद् देवी भागवत महापुराणका पानाहरू पल्टाउने हो भने त्यहाँ यस्ता रहस्यमय र चकित पार्ने कथाहरू लुकेका छन् जसले हाम्रो सम्पूर्ण बुझाइलाई नै परिवर्तन गरिदिन्छ। एउटा पुराणले दावी गर्छ, भगवान शिव त भगवान विष्णुको मस्तकको तेजबाट उत्पन्न हुनुभएको हो। तर लगत्तै अर्को पुराणले पूर्ण रूपमा फरक कथा सुनाउँछ र भन्छ, होइन, भगवान शिवले आफ्ना घुँडाहरू मल्दा निस्किएको मैलबाट पो भगवान विष्णुको जन्म भएको हो। आखिर सत्य के हो? के ब्रह्माजी भगवान शिवका पिता हुन्? यदि हुन् भने सम्पूर्ण ब्रह्माण्डलाई एकै पलमा भस्म गर्न सक्ने महाकाल कसरी एउटा सानो रुँदै गरेको मासुम बालक रुद्रको रूपमा ब्रह्माको काखमा प्रकट हुनुभयो? आखिर कुन पीडाले गर्दा देवाधिदेव महादेवले बाल्यकालमा आँसु झार्नु परेको थियो?
एक घण्टाको विशेष भिडियोमा हामी कुनै साधारण कथा सुन्ने छैनौं। आज हामी समयको त्यो बिन्दुमा पुग्नेछौं जतिबेला समयको अस्तित्व नै थिएन। न यो पृथ्वी थियो, न आकाश, न ताराहरू, न कुनै ग्रह। केवल एउटा अनन्त अन्ध्यारो र डरलाग्दो शून्यता थियो। हामी त्यो भयानक महाविवादको साक्षी बन्नेछौं जहाँ सृष्टिकर्ता ब्रह्मा र पालनकर्ता विष्णुबीच को सबैभन्दा शक्तिशाली भन्ने विषयमा अहंकारको भयानक युद्ध हुँदा सम्पूर्ण ब्रह्माण्ड थर्किएको थियो। र त्यही महायुद्धको बीचमा सबै थोक रोक्दै अचानक प्रकट भएको थियो त्यो अनन्त र रहस्यमय ज्योतिर्लिङ्ग, जसको न कुनै आदि थियो न कुनै अन्त्य। हामी श्रीमद् देवी भागवत पुराणको त्यो परम रहस्यलाई पनि उघार्नेछौं जहाँ शिवजीका मातापिता को हुन् र काल सदाशिव अनि पराशक्ति अम्बिकाले कसरी यो सृष्टिको बीज रोपे भन्ने कुराको वर्णन गरिएको छ। नमस्कार साथीहरू, म हुँ तपाईको प्रस्तोता र म तपाईलाई यस च्यानलमा स्वागत गर्दछु। आजको यो भिडियो केवल एउटा जानकारी मात्र होइन, यो एउटा यस्तो आध्यात्मिक यात्रा हो जसले तपाईलाई आफ्नै अस्तित्वको गहिराईसँग जोड्नेछ। शिव केवल एक देवता होइनन्, उहाँ सम्पूर्ण ब्रह्माण्डको चेतना हुनुहुन्छ, उहाँ स्वयम्भू हुनुहुन्छ। स्वयम्भू अर्थात् जो आफैबाट उत्पन्न हुन्छ, जसलाई कसैले जन्माएको होइन। तर उहाँ किन र कसरी प्रकट हुनुभयो, यो रहस्य जान्नु हरेक शिवभक्तको लागि अनिवार्य छ। शास्त्रहरूमा भनिएको छ कि अधुरो छोडिएको कथाले मनमा अशान्ति ल्याउँछ। त्यसैले मेरो तपाईलाई विनम्र अनुरोध छ, भगवान शिवको उत्पत्तिको यो महागाथालाई बीचमै नछोड्नुहोला। भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। यदि तपाई महादेवको साँचो भक्त हुनुहुन्छ र यो दिव्य ज्ञान अरूमाझ पनि पुगोस् भन्ने चाहनुहुन्छ भने अहिले नै भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, ताकि हाम्रो टोलीलाई यस्तै गहिरा रहस्यहरू खोज्न अझै प्रेरणा मिलोस्। अनि आफ्नो हृदयदेखिको श्रद्धा प्रकट गर्दै कमेन्ट बक्समा एकपटक अवश्य लेख्नुहोस्, हर हर महादेव। आउनुहोस्, अब बिना कुनै ढिलाइ अनन्तकालको पर्दा उघारौं र सुरु गरौं भगवान शिवको प्रकटीकरणको यो अद्भुत, रहस्यमय र आत्मालाई स्पर्श गर्ने दिव्य कथा। तपाई एकछिन आफ्ना आँखाहरू बन्द गर्नुहोस् र त्यो समयको कल्पना गर्नुहोस् जब समय आफैमा जन्मेको थिएन। आजभन्दा हजारौं, लाखौं वा करोडौं वर्ष पहिले होइन, त्यो बिन्दुमा पुग्नुहोस् जहाँबाट सुरुवात भन्ने शब्दकै उत्पत्ति भएको थियो।
शास्त्रहरू भन्छन्, जब यो सृष्टि थिएन, जब आकाशमा जुन र ताराहरू थिएनन्, जब विशाल समुद्र थिएन र जब यो पृथ्वीको पनि कुनै अस्तित्व थिएन, तब के थियो त? न त्यतिबेला कुनै स्वर्ग थियो, न पाताल, न कुनै देवता थिए, न कुनै दानव। त्यहाँ केवल एउटा अनन्त, गहिरो र कहिल्यै नटुङ्गिने निस्तब्ध अन्ध्यारो मात्र थियो। त्यो यस्तो शून्यता थियो जहाँ न कुनै आवाज थियो, न कुनै गति, न उज्यालो थियो, न त पूर्ण अन्धकार नै। कल्पना गर्नुहोस् त, जहाँ केही पनि छैन त्यहाँ के हुन्छ? त्यो अनन्त र कहाली लाग्दो शून्यमा केवल एउटै मात्र सत्ता विद्यमान थियो, परब्रह्म। परब्रह्म अर्थात् एउटा यस्तो अलौकिक शक्ति जो निराकार थियो, निर्विकार थियो र जसको न कुनै सुरुवात थियो, न कुनै अन्त्य। त्यो अन्ध्यारो पूर्ण रूपमा खाली भने थिएन। त्यसमा एउटा अजीब किसिमको न्यानोपन र ऊर्जा थियो जसलाई न देख्न सकिन्थ्यो, न सुन्न सकिन्थ्यो, केवल महसुस गर्न सकिन्थ्यो। त्यसपछि एउटा यस्तो क्षण आयो जसले सम्पूर्ण ब्रह्माण्डको जग बसाल्यो। त्यो अनन्त शून्यमा विराजमान परब्रह्मको मनमा एउटा इच्छा जाग्यो, म एक छु, अब म अनेक बनौँ। सृष्टिको रचना गर्ने यही परम इच्छा जब जागृत भयो, तब त्यो डरलाग्दो र निस्तब्ध शून्यतालाई चिर्दै अचानक एउटा आवाज गुन्जियो। हो, यही प्रणवनाद ओम नै यो ब्रह्माण्डको पहिलो आवाज थियो। यो कुनै साधारण शब्द थिएन, यो त सम्पूर्ण सृष्टिको मूल स्पन्दन, भाइब्रेसन थियो। भगवान शिवले पहिलो पटक आफ्ना आँखाहरू खोल्दा ब्रह्माण्डमा यो ओमको ध्वनि गुन्जिएको थियो, जसले निन्द्रामा रहेको ऊर्जालाई बिउझाइदियो। जब त्यो ओमको ध्वनि गुन्जियो, त्यस अनन्त अन्ध्यारोमा अचानक एउटा दिव्य ज्योति प्रज्वलित भयो। यो कुनै साधारण आगो वा प्रकाश थिएन, यो चैतन्यको ज्योति थियो, यो शिवको ज्योति थियो। त्यो प्रकाश न त सूर्य जस्तो पोल्ने, न त चन्द्रमा जस्तो मधुरो। त्यो प्रकाश असीम, तीव्र तर एकदमै शीतल थियो, जसमा अनगिन्ती ब्रह्माण्डहरूको ऊर्जा एकैसाथ समाहित भएको जस्तो भान हुन्थ्यो। त्यही प्रकाशको केन्द्रमा बिस्तारै एउटा आकृति बन्न थाल्यो, एक विशाल, तेजोमय, गम्भीर र अत्यन्तै शान्त आकृति। त्यो आकृति त्रिनेत्रधारी थियो, जसको जटाबाट गङ्गाको प्रवाह हुनेवाला थियो। मस्तकमा अर्धचन्द्र सजिएको थियो र घाँटीमा सर्प बेरिएको थियो। यही नै महादेवको प्रथम स्वरूप थियो। यो कुनै आमाको गर्भबाट भएको जन्म थिएन, यो त चैतन्य आफैले आकार धारण गरेको परम सत्य थियो।
त्यस विशाल शून्यतामा जब शिव प्रकट हुनुभयो, उहाँले आफ्नो पहिलो सास फेर्नुभयो। त्यो दिव्य श्वासबाट नै ब्रह्माण्डमा हावाको उत्पत्ति भयो र जीवनको सुरुवात भयो। ओमको त्यही गुन्जनबाट आकाश, वायु, अग्नि, जल र पृथ्वी गरी पञ्चमहाभूतहरू प्रकट भए। यहीँनेर हामीले बुझ्नुपर्ने सबैभन्दा ठूलो र गहिरो रहस्य आउँछ, स्वयम्भूको अर्थ। तपाईले अक्सर सुन्नुभएको होला, महादेवलाई स्वयम्भू भनिन्छ। तर यसको वास्तविक अर्थ के हो त? स्वयम्भू दुई शब्दहरू मिलेर बनेको छ, स्वयं अर्थात् आफै र भू अर्थात् उत्पन्न हुनु। भगवान शिव स्वयम्भू हुनुहुन्छ, जसको अर्थ उहाँको जन्म आफै भएको हो। उहाँलाई कसैले जन्माएको होइन, उहाँको कुनै कारण छैन, उहाँ केवल हुनुहुन्थ्यो, किनभने उहाँको अस्तित्व नै सबथोक थियो। यसले एउटा परम सत्यलाई प्रमाणित गर्छ। भगवान शिवका न कुनै पिता छन्, न कुनै माता। उहाँ भौतिक शरीरबाट जन्मने र मर्ने चक्रबाट पूर्ण रूपमा मुक्त हुनुहुन्छ। शिवपुराणले स्पष्ट रूपमा उद्घोष गर्छ कि शिव यो ब्रह्माण्डको प्रारम्भ हुनुभन्दा पहिले पनि अस्तित्वमा हुनुहुन्थ्यो र जब यो सम्पूर्ण ब्रह्माण्ड प्रलयमा परेर नष्ट हुनेछ, त्यसपछि पनि केवल शिव नै बाँकी रहनुहुनेछ। उहाँ आदि अर्थात् सुरुवात पनि आफै हुनुहुन्छ र अनादि अर्थात् जसको कुनै सुरुवात छैन पनि आफै हुनुहुन्छ। हामी मानव र अन्य सबै जीवहरू पञ्चतत्व, माटो, पानी, आगो, हावा र आकाशले बनेका छौँ र अन्त्यमा यसैमा विलीन हुन्छौँ।
तर महादेव यी पञ्चतत्त्वभन्दा पनि पर हुनुहुन्छ। उहाँ अमर हुनुहुन्छ र काल अर्थात् समयका पनि स्वामी हुनुहुन्छ। जब भगवान शिव आफै प्रकट हुनुभयो, उहाँले सम्पूर्ण ब्रह्माण्डमा सन्तुलन ल्याउनुभयो। तर एउटा प्रश्न यहाँनेर स्वाभाविक रूपमा उठ्छ। यदि शिव स्वयं अजन्म हुनुहुन्छ र उहाँ आफैबाट प्रकट हुनुभएको छ भने सृष्टिको रचना त ब्रह्माजीले गर्नुभएको छ नि, अनि पालन पोषण विष्णु भगवानले। यदि शिवजी विनाश वा संहारका देवता हुनुहुन्छ भने विनाशको आवश्यकता किन पर्यो? वास्तवमा शिवले संहारको कार्यलाई आफ्नो जिम्मेवारी बनाउनुभयो, किनभने बिना विनाश सृष्टिको सन्तुलन सम्भव छैन। यहाँ संहारको अर्थ केवल नष्ट गर्नु वा मार्नु होइन, नकारात्मकता, असत्य र अधर्मको अन्त्य गरेर नयाँ सृष्टिको लागि बाटो खुला गर्नु हो। त्यसैले महादेव जति विनाशक हुनुहुन्छ, त्यति नै कल्याणकारी पनि हुनुहुन्छ।
तर साथीहरू, कथा यतिमै सकिँदैन। त्यो विशाल र अनन्त शून्यतामा प्रकट भएपछि महादेव बिल्कुल एक्लै हुनुहुन्थ्यो। त्यो अनन्त ब्रह्माण्डमा उहाँको साथमा कोही थिएन। भनिन्छ, त्यही एक्लोपनको कारण शिवको हृदयमा परम करुणाको जन्म भयो र उहाँको त्यही करुणाबाट ब्रह्माण्डको पालन पोषण गर्ने अर्को महान शक्तिको उदय हुन पुग्यो। तर विष्णु पुराण र शिव पुराणले यहाँनेर आएर हामीलाई दुईवटा एकदमै फरक र चकित पार्ने कथाहरू सुनाउँछन्। एउटा कथाले भन्छ, भगवान विष्णुको मस्तकबाट शिवको जन्म भयो। तर अर्को कथाले भन्छ, भगवान शिवको शरीरको मैलबाट पो भगवान विष्णुको जन्म भयो। आखिर यो परम रहस्य के हो? सदाशिव र पराशक्तिको त्यो लुकेको सत्य के हो जसले ब्रह्मा र विष्णुलाई जन्म दियो? आउनुहोस्, अब हामी हाम्रो यस दिव्य यात्राको अर्को अध्यायमा प्रवेश गरौँ, जहाँ हामी सदाशिवको गहिरो रहस्य र त्यो महाविवादको साक्षी बन्नेछौँ जसले सम्पूर्ण ब्रह्माण्डलाई नै हल्लाइदिएको थियो।
अघिल्लो अध्यायमा हामीले त्यो अनन्त शून्यतामा गुन्जिएको ओमको नाद र भगवान शिव स्वयंभू हुनुको गहिरो अर्थलाई बुझ्यौं। हामीले थाहा पायौं कि शिव न कहिल्यै जन्मिनुभयो, न उहाँको कहिल्यै अन्त्य हुन्छ। तर यहाँनेर एउटा यस्तो परम रहस्य लुकेको छ जसले धेरै मानिसहरूलाई अलमलमा पार्छ। यदि तपाईले श्रीमद् देवी भागवत महापुराण र शिव पुराणका पानाहरू पल्टाउनुभयो भने त्यहाँ तपाईले एउटा अत्यन्तै चकित पार्ने कथा भेट्टाउनुहुनेछ। त्यो कथा जसले दावी गर्छ कि ब्रह्मा, विष्णु र स्वयं शिवका पनि मातापिता छन्। सुन्दा अचम्म लाग्यो नि? एकातिर शिवलाई अजन्मा र स्वयंभू भनिन्छ अनि अर्कोतिर उहाँका मातापिता पनि छन् भनिन्छ। आखिर यो विरोधाभासको पछाडि कुन ठूलो ब्रह्माण्डीय सत्य लुकेको छ त? आउनुहोस्, यसको उत्तर खोज्न हामी श्रीमद् देवी भागवत पुराणको एउटा अत्यन्तै गहिरो संवादमा जाउँ। एकपटक देवर्षि नारदले आफ्ना पिता भगवान ब्रह्मालाई एउटा गम्भीर प्रश्न सोध्नुभयो। हे पिता, यो सम्पूर्ण सृष्टिको सुरुवात कसले गर्यो? अनि तपाई भगवान विष्णु र भगवान शिवको जन्म कसरी भयो? तपाईका मातापिता को हुन्? नारदको यो प्रश्न सुनेर भगवान ब्रह्माले मुस्कुराउँदै एउटा यस्तो परम सत्यको उद्घाटन गर्नुभयो जसले सम्पूर्ण ब्रह्माण्डको संरचनालाई नै प्रष्ट पार्छ। ब्रह्माजीले भन्नुभयो, हे नारद, प्रकृति रूपी माता दुर्गा र काल सदाशिव नै हाम्रा परम मातापिता हुन् र उहाँहरूले नै हामी त्रिदेवहरूको रचना गर्नुभएको हो। यहाँनेर हामीले एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। अक्सर हामी शिव, सदाशिव र शङ्करलाई एउटै मान्ने गल्ती गर्छौं। तर शास्त्रहरूका अनुसार जब हामी केवल शिव भन्छौं तब हामी त्यो निराकार, अनन्त र असीम ईश्वरीय ऊर्जाको कुरा गरिरहेका हुन्छौं जसको कुनै रूप छैन। जब हामी सदाशिव भन्छौं तब हामी त्यो परम आत्मा वा परमेश्वरको कुरा गरिरहेका हुन्छौं जसले समयलाई नियन्त्रण गर्छ। र जब हामी शङ्कर वा महेश भन्छौं तब हामी माता सती वा पार्वतीका पति अर्थात् संहारका देवता महादेवको कुरा गरिरहेका हुन्छौँ। शिव पुराणका अनुसार जब यो ब्रह्माण्डमा केही पनि थिएन, न आकाश थियो, न धरती थियो, न कुनै जीवनको अस्तित्व नै थियो, त्यस भयानक शून्यतामा केवल एउटै मात्र सत्ता विराजमान थियो र त्यो थियो कालस्वरूप सदाशिव। उहाँ नै आदि परमेश्वर हुनुहुन्थ्यो, जसबाट बाँकी सबै थोक उत्पन्न हुनेवाला थियो। काल सदाशिव पूर्ण रूपमा निराकार हुनुहुन्थ्यो, तर उहाँको भित्र एउटा असीम शक्ति लुकेको थियो। त्यो शक्ति नै पराशक्ति अम्बिका थिइन्। काल सदाशिवले आफ्नै भित्रबाट ती पराशक्तिलाई प्रकट गर्नुभयो, जसका 8वटा भुजाहरू थिए। उनी नै प्रकृति रूपी माता दुर्गा वा भवानी कहलाइन्। शिव अर्थात् पुरुष तत्व र शक्ति अर्थात् प्रकृति तत्वको यो पहिलो मिलन थियो। यी दुवै मिलेर काशीको आनन्दवन, जुन ब्रह्माण्डको पहिलो आध्यात्मिक स्थान मानिन्छ, मा विचरण गर्न थाले। त्यसपछि सदाशिव र माता दुर्गाको मनमा एउटा विचार आयो कि अब यस ब्रह्माण्डमा नयाँ प्राणीहरूको रचना गरिनुपर्छ ताकि सृष्टिको विस्तार हुन सकोस्। तिनीहरूले सोच्नुभयो कि यो सम्पूर्ण सृष्टिको रचना, पालन पोषण र सञ्चालन गर्ने जिम्मेवारी अरू कसैलाई सुम्पिनुपर्छ, ताकि सदाशिव र माता दुर्गा स्वयं निर्वाण अर्थात् मोक्षको अवस्थामा लीन भई गहिरो ध्यान र शान्तिमा बस्न सकुन्। यही परम उद्देश्यका साथ सृष्टिको पहिलो भौतिक प्रकटीकरण सुरु भयो। सदाशिवले आफ्नो अलौकिक र असीम शक्तिलाई केन्द्रित गर्नुभयो। उहाँले सृष्टिको पालन पोषण गर्नको लागि आफ्नो शरीरको बायाँ अङ्ग, लेफ्ट साइडबाट एउटा अत्यन्तै सुन्दर र तेजोमय स्वरूपलाई प्रकट गर्नुभयो। ती महान पुरुष अरू कोही नभएर सम्पूर्ण जगतका पालनहार भगवान विष्णु हुनुहुन्थ्यो। सदाशिवले आफ्नो बायाँ भागबाट विष्णुलाई जन्म दिएर सृष्टिको सन्तुलन र रक्षाको जिम्मा उहाँलाई सुम्पिनुभयो। त्यसपछि सदाशिव र माता दुर्गाले सृष्टिको रचना गर्ने अर्को महान योजना बनायो। यसपालि काल सदाशिवले आफ्नो शरीरको दायाँ अङ्ग, राइट साइडबाट अर्को एउटा दिव्य शक्तिलाई प्रकट गर्नुभयो। उहाँ हुनुहुन्थ्यो सृष्टिकर्ता भगवान ब्रह्मा। ब्रह्माजी प्रकट हुने बित्तिकै सदाशिवले उहाँलाई भगवान विष्णुको नाभिबाट भर्खरै निस्किएको एउटा विशाल र पवित्र कमलको फूलमाथि विराजमान गराइदिनुभयो। त्यही कमलको फूल ब्रह्माजीको आसन बन्यो। यसरी परमपिता काल सदाशिव र माता दुर्गाको इच्छाबाट ब्रह्माण्डको विस्तार गर्न ब्रह्मा अर्थात् सृष्टिकर्ता र विष्णु अर्थात् पालनकर्ताको उत्पत्ति भयो। उहाँहरू दुवैजना सदाशिवकै अंश हुनुहुन्थ्यो।
भगवान ब्रह्माले आफूलाई सुम्पिएको सृष्टिको निर्माणको कार्य आफ्नो हातमा लिनुभयो। सबै कुरा एकदमै शान्त र योजनाबद्ध रूपमा अघि बढिरहेको जस्तो देखिन्थ्यो। सदाशिव र माता दुर्गाले सृष्टि सञ्चालनको जिम्मा दिएर उहाँहरूलाई स्वतन्त्र छोडिदिनु भएको थियो। तर समय सधैँ एकनास रहँदैन। सृष्टिको सुरुवात भर्खर हुँदै थियो र त्यही बेला ब्रह्माण्डले आफ्नो पहिलो र सबैभन्दा भयानक सङ्कटको सामना गर्नुपर्यो। ब्रह्मा र विष्णु सँगै काम त गरिरहनु भएको थियो, तर बिस्तारै उहाँहरूको मनमा एउटा कालो छायाले प्रवेश गर्यो, अहंकार। सृष्टि बनाउने ब्रह्मा र सृष्टि चलाउने विष्णुबीच अचानक एउटा यस्तो डरलाग्दो विवाद सुरु भयो जसले सम्पूर्ण ब्रह्माण्डलाई नै प्रलयको संहारमा पुर्याइदियो। दुवैजना दावी गर्न थाले, म श्रेष्ठ हुँ, म सर्वोच्च हुँ। आखिर त्यो महाविवादले कस्तो भयानक रूप लियो र त्यो महाविवादकै बीचमा भगवान शिव आफ्नो रौद्र र अनन्त ज्योतिर्लिङ्गको रूपमा कसरी प्रकट हुनुभयो? आउनुहोस्, अब हामी हाम्रो यस दिव्य यात्राको तेस्रो अध्यायमा प्रवेश गरौँ, जहाँ हामी त्यो भयानक ब्रह्माण्डीय युद्ध र अनन्त ज्योतिर्लिङ्गको प्रकटीकरणको साक्षी बन्नेछौँ। सृष्टिको रचना भर्खरै भएको थियो। काल सदाशिव र माता दुर्गाको इच्छाअनुसार ब्रह्मा र विष्णुले आफ्नो जिम्मेवारी सम्हालेका थिए।
ब्रह्माण्डमा जीवन मुस्कुराउन थालेको थियो र सबै थोक एकदमै शान्त र सुव्यवस्थित देखिन्थ्यो। तर साथीहरू, यो शान्ति एउटा भयानक तुफान अघिको सन्नाटा मात्र थियो। बिस्तारै भगवान ब्रह्मा र भगवान विष्णुको मनमा एउटा यस्तो कालो छायाले प्रवेश गर्यो जसले सम्पूर्ण ब्रह्माण्डको अस्तित्वलाई नै धरापमा पारिदिनेवाला थियो। त्यो छाया थियो अहंकार। सृष्टि बनाउने ब्रह्मा र सृष्टि चलाउने विष्णुबीच अचानक एउटा यस्तो डरलाग्दो विवाद सुरु भयो जसको कल्पना स्वयं कालले पनि गरेको थिएन। विवादको विषय एउटै थियो, यस सम्पूर्ण ब्रह्माण्डमा सबैभन्दा महान र सर्वोच्च शक्ति को हो? भगवान ब्रह्मा, जो आफ्नो सृजन शक्तिमाथि अत्यन्तै गर्व गर्थे, गर्वले भरिएर गर्जिनुभयो, म नै सर्वोच्च हुँ। मैले नै यो सम्पूर्ण सृष्टिको रचना गरेको हुँ। म नै सबै जीवहरूको जन्मदाता हुँ। यदि मैले यो सृष्टि नबनाएको भए तिमीले कसको पालन पोषण गर्थ्यौ? त्यसैले म नै सबैभन्दा महान हुँ। यसको उत्तरमा भगवान विष्णुको स्वर सम्पूर्ण ब्रह्माण्ड गुन्ज्याउने गरी सुनियो। विष्णुजीले अटल विश्वासका साथ भन्नुभयो, होइन ब्रह्माजी, म नै सर्वोच्च हुँ। म यस सम्पूर्ण सृष्टिको पालनकर्ता हुँ। म नै समस्त जीवहरूको रक्षा गर्छु। यदि मैले यो सृष्टिलाई नबचाउने हो भने आफ्नो सृष्टिको कुनै अर्थ रहँदैन। मेरो पालन पोषण बिना यो ब्रह्माण्ड एक पल पनि टिक्न सक्दैन।
यी दुई महाशक्तिहरू बीचको यो वाद-विवाद केवल शब्दहरूमा मात्र सीमित रहेन। उहाँहरू दुवैको क्रोध यति चरम सीमामा पुग्यो कि उहाँहरूको तर्कको आवाजले तीनै लोक गुन्जिन थाले। कल्पना गर्नुहोस् त, जब सृष्टिकर्ता र पालनकर्ता नै युद्धमा उत्रिन्छन् तब सृष्टिको हालत के होला? समुद्रका शान्त छालहरू अचानक भयानक तुफानमा परिणत भए। धरती हल्लिन थाल्यो, विशाल पर्वतहरू काँप्न थाले। देवता, दानव, गन्धर्व र मानव सबैको मनमा मृत्युको डरले वास गर्यो। सबै प्राणीहरू भयाकुल भएर यताउति भाग्न थाले। जब शब्दहरूको युद्धले सीमा नाग्यो तब त्यो भयो जसको डर सम्पूर्ण ब्रह्माण्डलाई थियो। दुवै देवहरूले आफ्ना सबैभन्दा भयानक र प्रलयंकारी अस्त्रहरू निकाले। भगवान ब्रह्माले आफ्नो अस्त्र ब्रह्मास्त्रको आह्वान गर्नुभयो। ब्रह्मास्त्र प्रकट हुने बित्तिकै त्यसबाट यति भयानक तेज निस्कियो कि दसौटै दिशा अन्धकारबाट अचानक चम्किलो प्रकाशले भरिए। उता भगवान विष्णुले पनि आफ्नो सबैभन्दा शक्तिशाली अस्त्र सुदर्शन चक्र हातमा लिनुभयो। सुदर्शन चक्र घुम्दा आकाश नै च्यातिएला जस्तो भयानक गर्जना उत्पन्न भयो। यो दृश्य यति डरलाग्दो थियो कि स्वर्गमा रहेका देवताहरू थरथर काँप्न थाले। दानव र मानवहरूको त कुरै छोडौं, हावा र पानीको गति पनि रोकियो। सबैलाई लाग्यो अब महाप्रलय निश्चित छ। यी दुई अस्त्रहरू यदि एक आपसमा ठोकिएका भए यो भर्खरै बनेको सम्पूर्ण सृष्टि एकै पलमा जलेर खरानी हुने थियो। सृष्टिको विनाश अब केवल केही सेकेन्डको दूरीमा थियो। र त्यही बेला त्यस रहस्यमय र अनन्त अग्निस्तम्भको भित्रबाट एउटा यस्तो आकाशवाणी गुन्जियो जसले दुवै देवहरूको अहंकारलाई सिधै चुनौती दियो। त्यो आवाजले भन्यो, जो कोहीले पनि यस अग्निस्तम्भको अन्त्य, पुछार र आदि सुरुवात पत्ता लगाएर आउनेछ, उही यस ब्रह्माण्डमा सर्वश्रेष्ठ र सबैभन्दा महान कहलाइनेछ। त्यो चुनौती सुन्ने बित्तिकै आफ्नो श्रेष्ठता साबित गर्न आतुर रहेका ब्रह्मा र विष्णुले तुरुन्तै त्यो चुनौती स्वीकार गर्नुभयो। विष्णुजीले यस ज्योतिर्लिङ्गको पुछार खोज्ने निर्णय गर्नुभयो भने ब्रह्माजीले यसको टुप्पो खोज्ने अठोट गर्नुभयो। तर उहाँहरूलाई थाहा थिएन कि उहाँहरू एउटा यस्तो यात्रामा निस्किँदै हुनुहुन्छ जसको न कुनै गन्तव्य छ न कुनै अन्त्य। आखिर के भगवान विष्णु र ब्रह्माले त्यो अनन्त ज्योतिर्लिङ्गको आदि र अन्त्य भेटाउन सक्नुभयो त? भगवान विष्णुले वराह बन्देलको रूप किन धारण गर्नुभयो? अनि भगवान ब्रह्माले आकाशबाट खस्दै गरेको एउटा साधारण केतकी फूललाई झुटो साक्षी राखेर भगवान शिवको कस्तो भयानक क्रोधलाई निम्तो दिनुभयो? आउनुहोस् साथीहरू, अब हामी हाम्रो यस दिव्य कथाको चौथो अध्यायमा प्रवेश गरौँ, जहाँ शिवको त्यो क्रोधित प्रकटीकरण हुनेछ जसले सदाका लागि ब्रह्माजीको पूजालाई पृथ्वीबाट निषेध गरिदिनेछ। त्यो भयानक महायुद्ध जसले सम्पूर्ण सृष्टिलाई खरानी बनाउन सक्थ्यो, अचानक पूर्ण शान्तिमा परिणत भयो। ब्रह्मा र विष्णु जो केही क्षण अघिसम्म म महान कि तिमी महान भनेर अहंकारको लडाई लडिरहनु भएको थियो, अब पूर्ण रूपमा निरुत्तर हुनुहुन्थ्यो।
उहाँहरूको अगाडि ब्रह्माण्डलाई चिर्दै उभिएको त्यो आगोको विशाल स्तम्भ न त माथि कतै समाप्त भइरहेको थियो, न तल कतै यसको अन्त्य देखिन्थ्यो। यो असीम थियो, अनन्त थियो। यसको तेज यति शक्तिशाली थियो कि करोडौं सूर्यको प्रकाश पनि यसको अगाडि फिक्का लागिरहेको थियो। ब्रह्माजीले आफ्नो अहंकार भुलेर आश्चर्य मान्दै सोध्नुभयो, विष्णुजी, यो के हो? यति प्रभावशाली र भयानक तेज त मैले आजसम्म कहिल्यै देखेको थिएन। विष्णुजी पनि त्यत्तिकै अचम्मित हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, म पनि यसलाई जान्दिन ब्रह्माजी, यो मेरो पनि समझभन्दा बाहिर छ।
ठीक त्यही बेला त्यो अनन्त ज्योतिर्लिङ्गको भित्री गहिराईबाट एउटा यस्तो आकाशवाणी गुन्जियो जसले सम्पूर्ण ब्रह्माण्डलाई थर्कायो। त्यो आवाजमा वज्र जस्तो कठोरता थियो, तर सँगसँगै एउटा गहिरो शान्ति पनि थियो। आकाशवाणीले भन्यो, तिमीहरू दुवैलाई आफ्नो शक्तिमाथि ठूलो अहंकार छ। यदि तिमीहरू वास्तवमै सर्वश्रेष्ठ हौ भने जाऊ र यो अग्निस्तम्भको आदि सुरुवात र अन्त्य पुछार पत्ता लगाएर आऊ। जो कोहीले पनि यस ज्योतिर्लिङ्गको अन्त्य कहाँ छ भनेर पत्ता लगाउँछ, उही यस ब्रह्माण्डमा सर्वश्रेष्ठ र सबैभन्दा महान कहलाइनेछ। यो चुनौती सुन्ने बित्तिकै ब्रह्मा र विष्णु दुवैको मनमा सुतेको अहंकार फेरि जाग्यो। आफ्नो श्रेष्ठता साबित गर्ने यो अन्तिम अवसर थियो। दुवैले तुरन्तै यो चुनौती स्वीकार गर्नुभयो। भगवान विष्णुले यस अग्निस्तम्भको पुछार तलको अन्त्य खोज्ने निर्णय गर्नुभयो भने ब्रह्माजीले यसको टुप्पो माथिको अन्त्य खोज्ने अठोट गर्नुभयो। भगवान विष्णुले आफ्नो सम्पूर्ण दैवी शक्ति प्रयोग गर्दै एउटा विशाल वराह अर्थात् बदेलको रूप धारण गर्नुभयो। वराह रूप किन? किनभने बदेल जमिन मुनि खनेर गहिराईमा पुग्न सबैभन्दा सक्षम मानिन्छ। वराह रूपी भगवान विष्णु त्यो ज्योतिर्लिङ्गको फेद पछ्याउँदै तीव्र गतिमा तल तल पातालतर्फ जान थाल्नुभयो। उहाँको गति हावाभन्दा पनि तेज थियो। उहाँ हजारौं योजन तल पुग्नुभयो, तर स्तम्भको पुछार भेटिएन। उहाँ लाखौं योजन गहिराईमा पुग्नुभयो, तर त्यो आगोको स्तम्भ उस्तै अनन्त र विशाल देखिन्थ्यो। उता भगवान ब्रह्माले एउटा अत्यन्तै सुन्दर र वेगवान हाँसको रूप धारण गर्नुभयो र आकाशतर्फ उड्न सुरु गर्नुभयो। हाँसको उडान अनन्त आकाशलाई चिर्ने खालको थियो। उहाँ आफ्नो सम्पूर्ण शक्ति लगाएर माथि माथि उड्दै जानुभयो। ब्रह्माजी हजारौं योजन माथि पुग्नुभयो, तर त्यो स्तम्भको टुप्पो कतै देखिएन। लाखौं योजन उड्दा पनि त्यो अग्निस्तम्भ माथितिर अझै फैलिएको जस्तो मात्रै देखिन्थ्यो। कल्पना गर्नुहोस् साथीहरू, यो यात्रा कुनै एक दुई दिन वा एक दुई वर्षको थिएन। हजारौं हजारौं वर्षसम्म ब्रह्मा र विष्णु निरन्तर खोजिरहनुभयो, तर समय बित्दै जाँदा उहाँहरूको शक्ति क्षीण हुँदै गयो। विष्णुजीको वराह रूप थाकेर चूर भयो, उहाँको सास फुल्न थाल्यो। उता ब्रह्माजी रूपी हाँसका पखेटाहरू गलेर लत्रिन थाले।
जति खोजे पनि त्यो ज्योतिर्लिङ्ग अनन्त नै रह्यो। न त्यसको कुनै आदि भेटियो, न कुनै अन्त्य। अन्ततः हार मानेर हजारौं वर्षपछि दुवै देवहरू अत्यन्तै थकित र निराश हुँदै त्यही बिन्दुमा फर्केर आउनुभयो जहाँबाट उहाँहरूले यात्रा सुरु गर्नुभएको थियो। भगवान विष्णुको अनुहारमा अब कुनै अहंकार थिएन। उहाँले एउटा परम सत्यलाई बुझिसक्नु भएको थियो। यो ब्रह्माण्डमा उहाँभन्दा पनि पर एउटा यस्तो अनन्त शक्ति छ जसको पार पाउन असम्भव छ। भगवान विष्णुले सत्य बोल्दै अत्यन्तै विनम्रताका साथ भन्नुभयो, म हारे। मैले मेरो सम्पूर्ण शक्ति लगाउँदा पनि यो ज्योतिको अन्त्य भेटाउन सकिन। यो मेरो समझभन्दा बाहिर छ। तर ब्रह्माजीको अवस्था बिल्कुल फरक थियो। ब्रह्माजीको मनमा अझै पनि त्यो अहंकारले जरा गाडेर बसेको थियो। उहाँले सोच्नुभयो, यदि मैले पनि हार स्वीकार गरे भने मेरो सृष्टिकर्ताको प्रतिष्ठा के होला? मेरो सम्मान त माटोमा मिल्नेछ। यही अहंकार र डरको कारण ब्रह्माजीले एउटा यस्तो भयानक गल्ती गर्ने निर्णय गर्नुभयो जसको मूल्य उहाँले आजसम्म चुकाइरहनु भएको छ। ब्रह्माजीले झुट बोल्ने निश्चय गर्नुभयो। ठीक त्यही समय ब्रह्माजीको नजर आकाशबाट बिस्तारै खस्दै गरेको एउटा केतकीको फूलमा पर्यो। त्यो फूल माथि कतैबाट खस्दै आइरहेको थियो। ब्रह्माजीले आफ्नो षड्यन्त्र पूरा गर्न त्यो केतकीको फूललाई रोक्नुभयो र भन्नुभयो, हे केतकी, तिमीले मेरो एउटा काम गरिदिनुपर्छ।
जब मैले विष्णुजी र त्यो आकाशवाणीलाई मैले यस स्तम्भको टुप्पो फेला पारेको हुँ भनेर भन्छु, तब तिमीले मेरो पक्षमा झुटो गवाही दिनुपर्छ। तिमीले भन्नुपर्छ कि हो, ब्रह्माजीले टुप्पो फेला पार्नु भएको हो र म त्यही टुप्पोबाट खसेको फूल हुँ। केतकीको फूलले ब्रह्माजीको कुरा मान्यो। त्यसपछि ब्रह्माजीले सीना तानेर अत्यन्तै गर्वका साथ भगवान विष्णु र त्यो अग्निस्तम्भलाई हेर्दै भन्नुभयो, विष्णुजी, तपाईले तलको अन्त्य फेला पाउन सक्नु भएन, तर मैले यस स्तम्भको माथिल्लो अन्त्य फेला पारेर फर्किएको छु र मेरो कुराको प्रमाण यो केतकीको फूल हो, जसलाई मैले त्यही टुप्पोबाट लिएर आएको हुँ। केतकीको फूलले पनि होमा हो मिलाउँदै झुटो गवाही दियो। तर साथीहरू, के परम सत्यलाई कसैले झुटले ढाक्न सक्छ र? ब्रह्माजीको त्यो झुटो शब्द सुन्ने बित्तिकै त्यो शान्त अग्निस्तम्भ अचानक भयंकर रूपमा विस्फोट भयो। त्यो अनन्त ज्योतिर्लिङ्गलाई चिर्दै अचानक प्रकट हुनुभयो देवाधिदेव महादेव। तर यो पटक उहाँको रूप शान्त थिएन। उहाँ अत्यन्तै रौद्र, क्रोधित र भयानक स्वरूपमा हुनुहुन्थ्यो। सत्यको यसरी अपमान भएको देखेर शिवको तेस्रो आँखाबाट आगोको ज्वाला निस्किरहेको थियो। शिवको त्यो क्रोधित प्रकटीकरण देखेर सम्पूर्ण ब्रह्माण्ड थरथर काप्न थाल्यो। अब के होला? शिवजीको यो भयानक क्रोधले ब्रह्माजीलाई कस्तो भयानक श्राप दिनेछ? र किन आजसम्म पनि पृथ्वीमा ब्रह्माजीको पूजा हुँदैन? र त्यो झुटो गवाही दिने केतकी फूलको हालत के भयो? आउनुहोस्, अब हामी हाम्रो यस दिव्य कथाको पाँचौं अध्यायमा प्रवेश गरौं, जहाँ शिवको न्याय र उहाँको शाश्वत स्वरूपको परम रहस्य खुल्नेछ।
ब्रह्माजीको मुखबाट त्यो झुटो शब्द निस्किने बित्तिकै र केतकी फूलले त्यो झुटो गवाही दिने बित्तिकै ब्रह्माण्डको समय एक पलको लागि रोकियो। परम सत्यलाई झुटको पर्दाले ढाक्ने दुस्साहस। यो कुनै साधारण गल्ती थिएन, यो त स्वयं सृष्टिकर्ताले अहंकारको वशमा परेर गरेको महापाप थियो। र साथीहरू, सत्यलाई चुनौती दिँदा के हुन्छ? त्यो शान्त र अनन्त देखिने अग्निस्तम्भ अचानक भयंकर रूपमा विस्फोट भयो। त्यो कहिल्यै नटुङ्गिने ज्योतिर्लिङ्गको आगोलाई चिर्दै ज्वालाहरूको बीचबाट देवाधिदेव महादेव स्वयं प्रकट हुनुभयो। तर यो पटक उहाँको रूप त्यो शान्त र ध्यानमग्न सदाशिवको थिएन। यो महादेवको अत्यन्तै क्रोधित, रौद्र र भयानक स्वरूप थियो। उहाँको अनुहारमा ब्रह्माण्ड डराउने तेज थियो। सत्यको यसरी अपमान भएको देखेर भगवान शिवको तेस्रो आँखा खुल्न लागेको थियो, जसबाट आगोका लप्काहरू निस्किरहेका थिए। उहाँको प्रकटीकरण यति भयानक र शक्तिशाली थियो कि उहाँको तेजको अगाडि ब्रह्मा र विष्णु दुवैले आफ्नो शिर झुकाउन बाध्य हुनुभयो। शिवजीको त्यो तेजस्वी र क्रोधित रूप देखेर ब्रह्माजीको सम्पूर्ण अहंकार एकै पलमा चकनाचूर भयो। उहाँ डरले थरथर काप्न थाल्नुभयो। त्यसपछि त्यो अनन्त शून्यतामा भगवान शिवको आवाज गुन्जियो। उहाँको आवाजमा वज्र जस्तो कठोरता थियो, तर सँगसँगै एउटा अनन्त करुणा पनि लुकेको थियो। शिवजीले गर्जिँदै भन्नुभयो, म हुँ शिव, म हुँ त्यो तत्त्व जसको न आदि छ न अन्त्य। हे ब्रह्मा, तिमी र विष्णु दुवै मेरै अंश हौ। तिमी सृजनको लागि हौ, विष्णु पालनको लागि र म संहारको लागि। तर तिमीले आज सत्यको घोर अपमान गरेका छौ। महादेवको क्रोधले सीमा नाघेको थियो। अहंकार र झुटको परिणाम कस्तो हुन्छ भनेर सम्पूर्ण ब्रह्माण्डलाई सिकाउनु थियो। भगवान शिवले ब्रह्माजीलाई हेर्दै त्यो भयानक श्राप दिनुभयो, जसको असर आजसम्म पनि यस पृथ्वीमा कायम छ। शिवजीले भन्नुभयो, हे ब्रह्मा, तिमीले सृष्टिकर्ता भएर पनि अहंकारको वशमा परी झुटो बोल्यौ। तिमीले सत्यलाई दबाउन खोज्यौ। त्यसैले आजदेखि यस पृथ्वीलोकमा तिम्रो पूजा कहिल्यै हुने छैन। मानिसहरूले तिमीलाई भगवानको रूपमा पूज्न छोड्नेछन् र पृथ्वीमा तिम्रा मन्दिरहरू विरलै मात्र हुनेछन्। कल्पना गर्नुहोस् त साथीहरू, जसले यो सम्पूर्ण सृष्टिको रचना गर्यो, उसैलाई यस सृष्टिमा नपुजिने कस्तो भयानक श्राप। यही श्रापको कारण हो कि आज हामी पृथ्वीमा शिव र विष्णुका लाखौं मन्दिरहरू देख्छौं, तर ब्रह्माजीको मन्दिर संसारभरिमा एकाध ठाउँमा बाहेक कतै भेटिँदैन। ब्रह्माजीलाई श्राप दिएपछि शिवजीको तीखो नजर त्यो सानो केतकीको फूलमाथि पर्यो। शिवजीले भन्नुभयो, र तिमी केतकी, तिमीले एउटा झुटोलाई साथ दियौ। तिमीले सत्य नदेखिकनै ब्रह्माजीको पक्षमा झुटो गवाही दियौ। यसको सजाय स्वरूप आजदेखि मेरी कुनै पनि पूजामा तिम्रो प्रयोग कहिल्यै हुने छैन।
तिमी भगवान शिवको पूजाको लागि सधैँको लागि अयोग्य हुनेछौ। त्यही दिनदेखि हिन्दू धर्ममा भगवान शिवलाई जतिसुकै फूलहरू चढाए पनि केतकीको फूल चढाउन सख्त मनाही छ।
ब्रह्मा र केतकीलाई श्राप दिएपछि शिवजीको नजर भगवान विष्णुतर्फ मोडियो, जो विष्णु आफ्नो सम्पूर्ण शक्ति लगाएर पनि ज्योतिको अन्त्य नभेटेपछि हार मानेर विनम्रताका साथ उभिनुभएको थियो। विष्णुजीलाई देख्ने बित्तिकै शिवजीको अनुहारमा रहेको सम्पूर्ण क्रोध पग्लिएर गयो। उहाँको अनुहारमा असीम प्रेम र मन्द मुस्कान छायो। शिवजीले अत्यन्तै कोमल स्वरमा भन्नुभयो, हे विष्णु, तिमीले हारलाई स्वीकार गर्यौ, तर सत्यलाई कहिल्यै छोडेनौ। तिमीले आफ्नो अहंकारलाई त्यागेर सत्य बोल्ने साहस गर्यौ। तिम्रो यो सत्यवादिता र विनम्रताबाट म अत्यन्तै प्रसन्न छु। त्यसैले म तिमीलाई यो वरदान दिन्छु कि आउने सम्पूर्ण युगहरूमा तिम्रो पूजा हरेक घरमा हुनेछ। तिमी यस सम्पूर्ण जगतको पालनकर्ताको रूपमा सर्वत्र पूजिनेछौ। तिम्रो महिमा कहिल्यै कम हुने छैन। यसरी भगवान शिवले अहंकारलाई दण्ड र सत्यलाई वरदान दिएर सम्पूर्ण ब्रह्माण्डलाई न्यायको पाठ पढाउनुभयो। शिवजीको यो रौद्र रूप र न्याय देखेर ब्रह्माजीले आफ्नो गल्ती बुझ्नुभयो। उहाँ शिवजीको चरणमा खसेर रुन थाल्नुभयो। हे प्रभु, मलाई अहंकारले अन्ध बनाएको थियो, कृपया मलाई क्षमा गर्नुहोस्। शिवजीको हृदय करुणाले भरिएको छ। कसैलाई रोएको देख्न नसक्ने महादेवले ब्रह्माजीलाई उठाउनुभयो र सान्त्वना दिँदै भन्नुभयो, हे ब्रह्मा, श्राप त फिर्ता हुन सक्दैन, तर तिम्रो सम्मान सधैँ कायम रहनेछ। तिमीलाई मन्दिरमा नपुजे पनि हरेक यज्ञ र शुभ कार्यको आरम्भमा तिम्रो वन्दना अवश्य हुनेछ। त्यसपछि शिवजीले ब्रह्मा र विष्णु दुवैलाई आफ्नो असली रहस्य सम्झाउँदै भन्नुभयो, याद राख, न म जन्मन्छु न म मर्छु। म स्वयंभू हुँ, म आदि हुँ र अनादि पनि। तर साथीहरू, यदि शिवजी अजन्मा र स्वयंभू हुनुहुन्छ भने विष्णु पुराणको त्यो कथा के हो जहाँ भनिएको छ कि शिवजीले ब्रह्माको काखमा एउटा सानो बालकको रूपमा जन्म लिनुभएको? आखिर किन सम्पूर्ण ब्रह्माण्डको पिता मानिने ती महादेव आफै एउटा रुँदै गरेको मासुम बालकको रूप धारण गरेर ब्रह्माजीको अगाडि प्रकट हुनुभएको हो त? साथीहरू, हाम्रा सनातन धर्मका पुराणहरू रहस्यहरूको यस्तो अथाह महासागर हुन् जसको जति गहिराईमा पुग्यो उति नै नयाँ र अद्भुत मोतीहरू फेला पर्छन्। अघिल्लो अध्यायमा हामीले देख्यौं कि कसरी भगवान शिव त्यो कहिल्यै नटुङ्गिने अग्निस्तम्भबाट अत्यन्तै रौद्र र भयानक स्वरूपमा प्रकट हुनुभयो। उहाँको त्यो रूप देखेर सम्पूर्ण ब्रह्माण्ड काँपेको थियो। तर भगवान शिव केवल संहारक र क्रोधित मात्र हुनुहुन्न, उहाँभित्र असीम प्रेम, करुणा र वात्सल्य पनि लुकेको छ। विष्णु पुराणले हामीलाई शिवजीको प्रकटीकरणको एउटा यस्तो भिन्न, अत्यन्तै सुन्दर र चकित पार्ने कथा सुनाउँछ जसले जो कोहीको पनि हृदय पगालिदिन्छ। तपाईले सधैँ भगवान शिवलाई बाघको छाला लगाएको, हातमा त्रिशूल बोकेको र गहिरो ध्यानमा बसेको महायोगी वा महाकालको रूपमा मात्र देख्नुभएको होला। तर के तपाईले कहिल्यै कल्पना गर्नुभएछ, सम्पूर्ण ब्रह्माण्डलाई भस्म गर्न सक्ने ती महादेव एउटा सानो मासुम र रुँदै गरेको बालकको रूपमा पनि प्रकट हुनुभएको थियो? हो साथीहरू, आउनुहोस् अब विष्णु पुराणको त्यो परम रहस्यलाई उघारौं।
सृष्टिको प्रारम्भिक कालको कुरा हो, जब भगवान शिवले ब्रह्माजीलाई सृष्टिको रचना गर्ने जिम्मेवारी सुम्पिनुभयो, तब ब्रह्माजीले आफ्नो कार्य सुरु गर्नुभयो। हजारौं वर्ष बितिसकेका थिए। ब्रह्माजीले यस अनन्त ब्रह्माण्डमा ग्रह, तारा, प्रकृति र जीवहरूको निर्माण गरिरहनु भएको थियो। तर बिस्तारै ब्रह्माजीलाई महसुस भयो कि यो सृष्टिको विस्तार गर्ने कार्य अत्यन्तै विशाल र जटिल छ। उहाँ एक्लैले यो सम्पूर्ण ब्रह्माण्डलाई सुव्यवस्थित रूपमा अगाडि बढाउन सकिरहनु भएको थिएन। ब्रह्माजीको मनमा एउटा गहिरो इच्छा जाग्यो, मलाई यो सृष्टि निर्माणको महान कार्यमा एउटा सहयोगीको आवश्यकता छ। मलाई एउटा यस्तो सन्तान, एउटा यस्तो पुत्र चाहिएको छ जसले मेरो यो अभिभारलाई काँधमा उठाउन सकोस्। त्यही बेला ब्रह्माजीले भगवान शिवले दिनुभएको एउटा पुरानो वरदान याद आयो। धेरै पहिले जब ब्रह्माजीले शिवजीलाई नचिनेर गल्ती गर्नुभएको थियो र पछि पश्चाताप गर्दै शिवजीलाई आफ्नो पुत्रको रूपमा जन्म लिन प्रार्थना गर्नुभएको थियो, तब करुणाका सागर महादेवले उहाँको प्रार्थना स्वीकार गर्दै आशीर्वाद दिनुभएको थियो। आफ्नो त्यही वरदानलाई सम्झिँदै ब्रह्माजीले भगवान शिवलाई पुकार्न थाल्नुभयो। उहाँ गहिरो साधना र घोर तपस्यामा डुब्नुभयो। ब्रह्माजीको त्यो तपस्या यति तीव्र र कठोर थियो कि उहाँको सम्पूर्ण शरीर अग्नि जस्तै तप्न थाल्यो। उहाँको रोम रोमबाट भगवान शिवको पुकार निस्किरहेको थियो, हे महादेव, हे परब्रह्म, मेरो पुकार सुन्नुहोस्, मलाई तपाईको आवश्यकता छ। ब्रह्माजीको यो पुकारले सम्पूर्ण ब्रह्माण्ड गुन्जायमान भयो। अनि साथीहरू, जब तपस्या आफ्नो चरम सीमामा पुग्यो, तब एउटा यस्तो अद्भुत, अकल्पनीय र ईश्वरीय चमत्कार भयो जसले स्वयं ब्रह्माजीलाई पनि स्तब्ध बनाइदियो। अचानक ब्रह्माजीको काखमा एउटा सानो बालक प्रकट भयो। यो कुनै साधारण बालक थिएन। यो बालकको अनुहारमा करोडौं चन्द्रमाहरूको शीतलता र सूर्यको जस्तो तेज थियो। यो बालक अत्यन्तै सुन्दर र मनमोहक थियो, तर त्यो बालक रोइरहेको थियो। उसको मासुम आँखाहरूबाट आँसुका धाराहरू बगिरहेका थिए। साथीहरू, यहाँनिर एकछिन रोकिएर सोच्नुहोस् त, जो मृत्युबाट पनि डराउँदैन, जो कालको पनि काल अर्थात् महाकाल हो, जो सम्पूर्ण ब्रह्माण्डको पिता हो, जसको न जन्म छ न अन्त्य, उही देवाधिदेव महादेव आज एउटा सानो मासुमको रूप धारण गरेर ब्रह्माजीको काखमा रोइरहनु भएको थियो। पुराणहरूका अनुसार भगवान शिवको यो एकमात्र बाल्य रूप अर्थात् चाइल्डहुड फर्म थियो। योभन्दा अघि वा पछि महादेव कहिल्यै पनि बालकको रूपमा प्रकट हुनु भएन। ब्रह्माजीले आफ्नो काखमा त्यो दिव्य बालकलाई देख्ने बित्तिकै उहाँको हृदय वात्सल्य र प्रेमले भरियो। उहाँले अत्यन्तै स्नेहका साथ त्यो बालकलाई आफ्नो हातमा उठाउनुभयो र पुलपुलाउँदै सोध्नुभयो, हे पुत्र, हे दिव्य बालक, तिमी किन रोइरहेका छौ? तिम्रो आँखामा आँसु किन? त्यो सानो बालकले आफ्नो मासुम र रुन्छे स्वरमा ब्रह्माजीलाई हेर्दै भन्यो, म को हुँ मलाई थाहा छैन, मेरो कुनै नाम छैन, त्यसैले म रोइरहेको छु। बालकको यो कुरा सुनेर ब्रह्माजीको मन द्रवित भयो। उहाँले मुस्कुराउँदै बालकको आँसु पुस्नुभयो र भन्नुभयो, पुत्र, तिमी रोइरहेका छौ, त्यसैले आजदेखि तिम्रो नाम रुद्र हुनेछ। रु अर्थात् रुने वा रुवाउने र द्र अर्थात् दुःख हटाउने। यसरी ब्रह्माजीले भगवान शिवको त्यो बाल अवतारको नाम रुद्र राख्नुभयो।
तर साथीहरू, कथा यहाँ सकिँदैन। ब्रह्माजीले रुद्र नाम राखिदिँदा पनि त्यो दिव्य बालक शान्त भएन। बालकलाई यो नाम सायद पूर्ण लागेन, त्यसैले ऊ अझै जोड जोडले रुन थाल्यो। ब्रह्माजी आत्तिनुभयो। उहाँले बालकलाई शान्त पार्न अर्को नाम दिनुभयो, सर्व। तर पनि बालक चुप लागेन। त्यसपछि ब्रह्माजीले बालकको गुण र प्रकृतिका आधारमा एकपछि अर्को गर्दै धेरै नामहरू दिन थाल्नुभयो। उहाँले भन्नुभयो, तिम्रो नाम भव हो, तिम्रो नाम उग्र हो, तिम्रो नाम भीम हो, तिमी पशुपति हौ, तिमी ईशान हौ, तिमी महादेव हौ। यसरी त्यो रुँदै गरेको सानो बालकलाई शान्त पार्न ब्रह्माजीले एउटा दुईटा होइन, पुरै 108वटा नामहरू दिनु परेको थियो। महिम्न स्तोत्र र पुराणहरूमा उल्लेख गरिएका भगवान शिवका यी 108 नामहरू वास्तवमा त्यही दिन पृथ्वीमा ब्रह्माजीद्वारा दिइएका थिए। 108औं नाम प्राप्त गरेपछि मात्र त्यो दिव्य बालकको अनुहारमा मुस्कान छायो र ऊ पूर्ण रूपमा शान्त भयो।
तर जब त्यो बालक शान्त भयो, तब उसले आफ्नो अद्भुत र अकल्पनीय शक्ति देखाउन थाल्यो। शान्त भएको केही क्षणमै त्यो बालकले ब्रह्माण्डकै पहिलो ताण्डव नृत्य सुरु गर्यो। कल्पना गर्नुहोस् त, एउटा सानो बालकको ताण्डव। तर त्यो कुनै साधारण नृत्य थिएन। जब त्यो बालकले आफ्नो पाइला धरतीमा बजायो, तब सम्पूर्ण पृथ्वी थरथर काँप्न थाल्यो। उसको नृत्यका मुद्राहरू यति तीव्र र शक्तिशाली थिए कि आकाशमा अचानक डरलाग्दो बिजुली चम्किन थाल्यो। बालकको यो भयंकर नृत्य देखेर स्वर्गमा रहेका सम्पूर्ण देवताहरू भयभीत भए। उनीहरूलाई लाग्यो कि आज यो ब्रह्माण्डको अन्त्य निश्चित छ। देवराज इन्द्रले डरले काँप्दै भने, यो बालक कस्तो हो? यसको नृत्य देख्दा त यस्तो लागिरहेको छ कि मानौ आज महाप्रलय नै आइसकेको छ। हावाका देवता वायुदेवले आश्चर्यचकित हुँदै भने, यसको नृत्यको हरेक मुद्रामा म सृष्टिको रचना र संहार दुवै एकैसाथ देखिरहेको छु। अनि अग्निदेव, जो स्वयं आगोका देवता हुन्, उनले नतमस्तक हुँदै भने, म स्वयं अग्नि हुँ, तर यो बालकको शरीरबाट निस्किएको तेजको अगाडि मेरो आफ्नो तेज पनि फिक्का लागिरहेको छ। सबै देवताहरू आत्तिएर दौडिँदै ब्रह्माजीको पासमा पुगे र सोधे, हे प्रभु, यो बालक को हो? यसको भित्र यति धेरै ब्रह्माण्डीय शक्ति कहाँबाट आयो? ब्रह्माजीले गर्व र गहिरो श्रद्धाका साथ देवताहरूलाई हेर्दै भन्नुभयो, देवगण, यो मेरो पुत्र रुद्र हो। तर याद राख, यो केवल मेरो पुत्र मात्र होइन, यो त साक्षात महाकाल हो, जो मेरो तपस्याबाट प्रसन्न भएर यो बाल रूपमा प्रकट भएको छ। र साथीहरू, ताण्डव नृत्य आफ्नो चरम सीमामा पुग्दै गर्दा त्यो सानो बालकको असली र ब्रह्माण्डीय स्वरूप बिस्तारै प्रकट हुन थाल्यो। बालकको रेशमी कपाल अचानक लामो र बाक्लो जटामा परिणत भयो, जसको भित्रबाट पवित्र गंगाको स्रोत बग्न थाल्यो। उसको सेतो र सुन्दर घाँटीमा अचानक एउटा चम्किलो नीलो डाम देखा पर्यो, नीलकण्ठको निशान। उसका साना र खाली हातहरूमा अचानक ब्रह्माण्डका दुई सबैभन्दा शक्तिशाली अस्त्रहरू त्रिशूल र डमरू प्रकट भए। तर यी सबैभन्दा पनि अद्भुत र डरलाग्दो प्रकटीकरण त तब भयो जब त्यो स्वरूपको निधारको ठिक बीचमा एउटा दरार पर्यो र त्यहाँबाट तेस्रो आँखा त्रिनेत्र प्रकट भयो। त्यो तेस्रो आँखा जसले पूर्ण रूपमा खोल्दा कुनै पनि पाप र सम्पूर्ण ब्रह्माण्डलाई एकै पलमा भस्म गर्न सक्थ्यो। अब त्यहाँ ब्रह्माजीको काखमा रुने त्यो सानो बालक थिएन, त्यहाँ त साक्षात देवाधिदेव महादेव अनन्त महाकाल आफ्नो पूर्ण र भव्य स्वरूपमा उभिनु भएको थियो।
अघिल्लो अध्यायमा हामीले देख्यौं कि कसरी एउटा रुँदै गरेको सानो बालक रुद्रले आफ्नो असली र भयानक ब्रह्माण्डीय स्वरूप प्रकट गर्यो। महादेवको त्यो विशाल रूप जसमा सम्पूर्ण ब्रह्माण्ड अटाएको थियो, त्यसले स्वर्गका देवताहरूलाई समेत नतमस्तक बनाइदिएको थियो। तर साथीहरू, यहाँनिर आएर हाम्रो मनमा एउटा अत्यन्तै गहिरो प्रश्न उठ्छ, के भगवान शिव साँच्चै एउटा देह अर्थात् शरीरधारी देवता मात्र हुन् त? के उहाँ केवल बाघको छाला लगाउने, हातमा त्रिशूल बोक्ने र शमशानमा खरानी घसेर बस्ने एक भौतिक भगवान मात्र हुनुहुन्छ? यदि तपाईले पुराणहरूको गहिराईमा डुबुल्की मार्नुभयो भने तपाईले पाउनुहुनेछ कि शिव कुनै व्यक्ति वा भौतिक शरीर होइनन्। शिव त एउटा तत्त्व हुन्। उहाँ यस अनन्त ब्रह्माण्डको परम चेतना, प्योर कस्मिक कन्सियसनेस हुनुहुन्छ। जब देवराज इन्द्रले डराउँदै सोधेका थिए, हे महान आत्मा, तपाई वास्तवमा को हुनुहुन्छ? तपाईको यो असीम शक्ति कहाँबाट आउँछ? तब भगवान शिवले आफ्ना आँखाहरू खोल्नुभयो। उहाँको आँखामा अनन्त करुणा र अनन्त ज्ञान थियो। शिवले अत्यन्तै शान्त र ब्रह्माण्ड गुन्जाउने स्वरमा भन्नुभयो, म हुँ शिव। म कालको पनि काल हुँ, म मृत्युको पनि मृत्यु हुँ। म त्यो तत्त्व हुँ जो यस ब्रह्माण्डको कण कणमा व्याप्त छ, तर मलाई कुनै पनि कुराले बाँध्न सक्दैन। म निराकार हुँ, तर आवश्यकता पर्दा म साकार रूप पनि धारण गर्छु। म गुणातीत भएर पनि सबै गुणहरूको आधार हुँ। यसपछि भगवान शिवले आफ्नो स्वरूपको यस्तो परम रहस्य खोल्नुभयो जसले आजको आधुनिक विज्ञानलाई समेत चकित पार्छ। शिवले देवताहरूलाई आफ्नो अर्धनारीश्वर स्वरूपको दर्शन गराउनुभयो। कल्पना गर्नुस् त त्यो अद्भुत दृश्य। शिवको शरीरको आधा भाग पुरुषको थियो भने आधा भाग नारीको। तर यो केवल एउटा चमत्कार मात्र थिएन, यो त यस ब्रह्माण्डको सबैभन्दा ठूलो विज्ञान थियो। शिवले भन्नुभयो, हे देवगण, यो मेरो अर्धनारीश्वर स्वरूप हो। यसले के दर्शाउँछ भने यो ब्रह्माण्डको निर्माण र सन्तुलन पुरुष अर्थात् चेतना र स्त्री अर्थात् प्रकृति वा ऊर्जा दुवैको समान मिलनबाट मात्र सम्भव छ। म पुरुष हुँ र मेरो आधा भाग मेरी शक्ति अर्थात् नारी हुन्। हामी दुई भएर पनि एउटै हौँ। साथीहरू, यहाँ शिव भनेको परम चेतना अर्थात् कन्सियसनेस हो र शक्ति भनेको प्रकृति वा ऊर्जा अर्थात् नेचर वा एनर्जी हो। शिवले प्रश्न पार्नुभयो कि बिना शक्ति शिव पूर्ण रूपमा निष्क्रिय अर्थात् शव जस्तै छन् र बिना शिव शक्ति पूर्ण रूपमा दिशाहीन छिन्। जसरी आगो र त्यसको रापलाई कहिल्यै अलग गर्न सकिँदैन, त्यसैगरी शिव र शक्तिलाई पनि कहिल्यै अलग गर्न सकिँदैन। यो ब्रह्माण्ड त्यतिबेला मात्र सन्तुलनमा रहन्छ जब शिव र शक्ति दुवैको समान रूपमा सम्मान र एकीकरण हुन्छ। शिव र शक्तिको यो परम ज्ञान पाएपछि पनि मानिस र ऋषिमुनिहरूको मनमा एउटा प्रश्न सधैँ खेलिरहन्थ्यो। भगवान शिवको उत्पत्तिको कथा यति रहस्यमय र जलिएको छ कि यसले जो कोहीको पनि दिमाग घुमाइदिन्छ। एकपटक केही महान ऋषिमुनिहरूको मनमा एउटा ठूलो जिज्ञासा जाग्यो। उनीहरूले सोचे, हामी सबैको कोही न कोही पिता छन्, देवताहरूका पनि जन्मदाता छन्, तर यी भगवान शंकर जो महादेव हुन्, उहाँका पिता को होलान् त? यही जिज्ञासा मेटाउन ती ऋषिमुनिहरू सिधै भगवान शिवको शरणमा पुगे। उनीहरूले हात जोडेर सोधे, हे महादेव, तपाई त सम्पूर्ण सृष्टिका जन्मदाता हुनुहुन्छ, तर तपाईको जन्मदाता को हुनुहुन्छ? तपाईका मातापिताको नाम के हो?
ऋषिहरूको यो प्रश्न सुनेर भगवान शिव मुस्कुराउनुभयो अनि उहाँले एउटा यस्तो चकित पार्ने जवाफ दिनुभयो जसले हाम्रो समय र स्पेसको सम्पूर्ण बुझाइलाई नै भत्काइदिन्छ। शिवले अत्यन्तै शान्त स्वरमा भन्नुभयो, हे मुनिवर, मेरा जन्मदाता भगवान ब्रह्मा हुन्। मलाई यस सृष्टिको निर्माण गर्ने भगवान ब्रह्माले जन्म दिएका हुन्। यो सुनेर ऋषिहरू छक्क परे। उनीहरूले फेरि सोधे, हे प्रभु, यदि ब्रह्मा तपाईंका पिता हुन् भने तपाईंका हजुरबुवा को हुन् नि? शिवले उत्तर दिनुभयो, यस सम्पूर्ण सृष्टिको पालन पोषण गर्ने भगवान श्री हरि अर्थात् विष्णु नै मेरा हजुरबुवा हुन्। अब त ऋषिमुनिहरूको दिमाग झनै घुम्यो। ब्रह्मा पिता, विष्णु हजुरबुवा? उनीहरूले आफ्नो कौतूहलतालाई रोक्न सकेनन् र अन्तिम प्रश्न सोधे, हे महादेव, यदि ब्रह्मा तपाईंका पिता हुन् र विष्णु तपाईंका हजुरबुबा हुन् भने कृपया बताउनुहोस्, तपाईंका पर हजुरबुवा को हुन् त? शिवले मन्द मुस्कानका साथ ऋषिहरूका आँखामा हेर्दै उत्तर दिनुभयो, मेरा पर हजुरबुवा स्वयं म आफै अर्थात् सदाशिव हुँ। साथीहरू, यो वाक्यलाई एकपटक गहिरिएर सोच्नुहोस् त। मेरा पर हजुरबुवा म आफै हुँ। यो कुनै साधारण कुरा थिएन। यो त सम्पूर्ण ब्रह्माण्डको समय चक्र, टाइम लुपको परम रहस्य थियो। शिवको यो उत्तरले ऋषिमुनिहरूलाई पूर्ण रूपमा निरुत्तर बनाइदियो। उनीहरूले बुझे कि भगवान शिवबाट माथि न कोही छ, न कोही हुनेछ। यो जवाफले के प्रमाणित गर्छ भने शिव समयको सीधा रेखा, लिनियर टाइममा चल्नुहुन्न। उहाँ भूत, वर्तमान र भविष्यभन्दा पर हुनुहुन्छ। उहाँ कालातीत र देशातीत हुनुहुन्छ। जसरी एउटा गोलो घेराको न कुनै सुरुवात हुन्छ न कुनै अन्त्य, त्यसैगरी शिव नै सृष्टिको सुरुवात अर्थात् आदि हुनुहुन्छ र शिव नै सृष्टिको अन्त्य अर्थात् अनादि हुनुहुन्छ। उहाँ स्वयम्भू हुनुहुन्छ। उहाँले सदाशिवको रूपमा ब्रह्मा र विष्णुलाई प्रकट गर्नुभयो र पछि फेरि लीलाको लागि ब्रह्माको पुत्र रुद्रको रूपमा आफैलाई प्रकट गर्नुभयो। यो ब्रह्माण्डको एउटा यस्तो अनन्त लूप हो जहाँ स्रष्टा र सृजना एकै हुन्। भगवान शिवले देवताहरूलाई आफ्नो अन्तिम सन्देश दिँदै भन्नुभएको थियो, याद राख, न म जन्मन्छु न म मर्छु। म केवल प्रकट हुन्छु र काम सकिएपछि अप्रकट हुन्छु। जसरी सूर्य उदाएको र अस्ताएको जस्तो देखिन्छ, तर वास्तवमा सूर्य सधैँ त्यहीँ रहन्छ र उज्यालो दिइरहन्छ, ठीक त्यसै गरी म पनि यस ब्रह्माण्डमा सधैँ विद्यमान छु। यही हो भगवान शिवको वास्तविक जन्म र प्रकटीकरणको परम सत्य। उहाँ कुनै निश्चित समयमा जन्मनु भएको होइन। जब यो ब्रह्माण्ड थिएन तब पनि शिव हुनुहुन्थ्यो। जब यो सम्पूर्ण ब्रह्माण्ड प्रलयमा परेर नष्ट हुनेछ तब पनि केवल एउटै सत्य बाँकी रहनेछ र त्यो सत्य हो शिव। हामीले भगवान शिवलाई मन्दिरमा खोज्छौँ, मूर्तिमा खोज्छौँ, तीर्थमा खोज्छौँ, तर वास्तवमा शिव त हाम्रै भित्र हुनुहुन्छ। जब हामीले हाम्रो भित्रको म भन्ने अहंकार, अज्ञानता र मोहलाई नष्ट गर्छौँ, तब हाम्रो आफ्नै हृदयभित्र लुकेर बसेको त्यो शिव तत्त्व आफै प्रकट हुन्छ। शिव तब जन्मिनुहुन्छ जब हामी उहाँको लागि आफ्नो हृदयमा स्थान बनाउँछौँ।
साथीहरू, आज हामीले यस लामो दिव्य यात्रामा ब्रह्माण्डका कैयौं रहस्यहरूका पानाहरू पल्टायौं। हामीले त्यो अनन्त शून्यतालाई महसुस गर्यौं जहाँबाट पहिलो पटक ओमको नाद गुन्जिएको थियो। हामी त्यो महाविवादका साक्षी बन्यौं जहाँ अनन्त ज्योतिर्लिङ्ग प्रकट भएको थियो र हामीले ब्रह्माजीको काखमा रुँदै गरेको त्यो मासुम बालक रुद्रको दर्शन पनि पायौं। तर यी सम्पूर्ण पुराण र शास्त्रका कथाहरूको अन्त्यमा भगवान शिवको जन्मको वास्तविक सत्य के हो त? हामीले एउटा परम सत्यलाई बुझ्न जरुरी छ। सत्यले कहिल्यै जन्म लिँदैन, सत्य त केवल प्रकट हुन्छ र भगवान शिव साक्षात परम सत्य हुनुहुन्छ। उहाँ कालातीत हुनुहुन्छ। उहाँ समयभन्दा पर र देशातीत हुनुहुन्छ। भगवान शिवको कहिल्यै कुनै भौतिक जन्म भएको थिएन र उहाँको कहिल्यै कुनै अन्त्य हुने छैन। उहाँ स्वयम्भू हुनुहुन्छ। उहाँ आदि हुनुहुन्छ र उहाँ नै अनादि हुनुहुन्छ।
यो सम्पूर्ण सृष्टि बन्नुभन्दा पहिले पनि केवल शिव हुनुहुन्थ्यो र जब यो ब्रह्माण्डको अन्त्य हुनेछ तब पनि केवल शिव नै बाँकी रहनुहुनेछ। स्वयं महादेवले देवताहरूलाई भन्नुभएको थियो, म न जन्मन्छु न मर्छु, म केवल आवश्यकता पर्दा यस ब्रह्माण्डमा प्रकट हुन्छु र मेरो काम सकिएपछि म पुनः अप्रकट हुन्छु। यसलाई एउटा सानो उदाहरणबाट बुझौँ। जसरी हामीलाई लाग्छ कि हरेक बिहान सूर्य उदाउँछ र हरेक साँझ सूर्य अस्ताउँछ, तर के साँच्चै सूर्य उदाउने र अस्ताउने गर्छ त? अह, वास्तवमा सूर्य सधैँ त्यहीँ रहिरहन्छ। ऊ कहिल्यै अस्ताउँदैन, ऊ सधैँ उज्यालो दिइरहन्छ। हाम्रो धरती घुम्ने हुनाले मात्र हामीलाई सूर्य जन्मेको र मरेको जस्तो भान हुन्छ। ठिक त्यसै गरी हाम्रो साधारण मानिसहरूको बुझाइको कमीले गर्दा हामीलाई लाग्छ कि भगवान शिवको जन्म भयो, तर वास्तवमा उहाँ यस ब्रह्माण्डमा सधैँ विद्यमान हुनुहुन्छ। उहाँ अनन्त हुनुहुन्छ। तर साथीहरू, यो सम्पूर्ण कथाको पछाडि लुकेको सबैभन्दा ठूलो र गहिरो सन्देश के हो त? हामी जीवनभर भगवान शिवलाई कहाँ कहाँ खोज्छौँ। हामी ठूलठूला मन्दिरहरू धाउँछौँ, मूर्तिहरूमा पुज्छौँ, तीर्थस्थलहरूमा जान्छौँ या कैलाश पर्वतको हिउँमा उहाँलाई खोज्ने प्रयास गर्छौँ। तर हाम्रा शास्त्रहरूले हामीलाई एउटा यस्तो गहिरो रहस्य सिकाएका छन् जसले हाम्रो सम्पूर्ण जीवनलाई नै बदल्न सक्छ। त्यो परम सत्य हो, शिव हाम्रै भित्र हुनुहुन्छ।